अब आज चाहिँ वर्क्सको हामीले ठेक्का बिड गर्छौँ। वर्क्सको ठेक्का बिड गर्नको लागि चाहिँ सर्च गर्नको लागि वर्क्स भनेर अनि आजको notice publication date आज सेप्टेम्बर 10, यो वर्क्स अनि त्यसपछि सेप्टेम्बर 10 राखेर यहाँनिर चाहिँ एउटा तपाईहरुको ठेक्का आउँछ, Construction of Kathmandu Metropolitan Office Building। अब ठेक्का हाल्नको लागि के गर्नुपर्छ साथीहरुलाई थाहा छँदैछ हैन। अब हामी यो बिडमा चाहिँ बिड हाल्ने हो भने चाहिँ यसको यो एक्सन बटन छ, यो एक्सन बटनमा हामीले क्लिक गर्नुपर्छ है। त्यसको एक्सन बटनमा क्लिक गरिसकेपछि चाहिँ तपाईहरुलाई एउटा कन्फर्मेसन आउँछ, do you want to submit response on this bid। जुनसुकै ठेक्का हाल्दाखेरि पनि यही आउँछ, वर्क्सको गुड्सको। यस गरेर अगाडि बढ्नुहोस्, यस्तो स्क्रिन आउँछ। त्यसपछि अब साथीहरुले यो सेभ एन्ड नेक्स्ट भन्ने बटनमा क्लिक गर्नु, यो बिड क्यापासिटी भनेर आउँछ। यो बिड क्यापासिटीमा पनि केही तपाईहरुले अपलोड गर्नु पर्दैन, केही कुरो टाइप गर्नु पर्दैन। बिड क्यापासिटीमा चाहिँ तपाईको चाहिँ क्यापासिटी, बिडिङ क्यापासिटी कति छ भन्ने कुरोहरू चाहिँ प्रोफाइल तपाईले अपडेट गर्नु भएको छ भने त्यो प्रोफाइलबाटै आएको विवरणहरू हो। अहिले मेरो बिड क्यापासिटी भनेको 455 मिलियन छ, 455 मिलियन छ भनिसकेपछि मैले चाहिँ यसमा बिड गर्न चाहिँ क्यापेबल छु। अब अर्को सेक्सनमा जाउँ, बिड लेटर्स भन्ने सेक्सन छ। अब बिड लेटरमा चाहिँ दुईटा बिड लेटर हुन्छ, टु इन्भेलप हो नि त नि हैन। टु इन्भेलपमा चाहिँ एउटा लेटर अफ टेक्निकल बिड हुन्छ, एउटा चाहिँ लेटर अफ प्राइस बिड हुन्छ है साथीहरू। यो पनि झुक्किनु भएन। सिङ्गल इन्भेलप गुडमा पनि होस् वर्क्समा पनि होस् एउटै हुन्छ। हाम्रो चाहिँ वर्क्समा चाहिँ टु इन्भेलपको छ नि लेटर अफ टेक्निकल बिड र लेटर अफ प्राइस बिड हुन्छ। गुडमा पनि टु इन्भेलपको छ भने टु इन्भेलपमा लेटर अफ टेक्निकल बिड र लेटर अफ प्राइस बिड हुन्छ। सिङ्गल इन्भेलप हो भने चाहिँ सिङ्गल इन्भेलपमा चाहिँ लेटर अफ बिड मात्र, एउटै मात्र लेटर अफ बिड भन्ने हुन्छ। अब मैले भन्न खोजेको चाहिँ लेटर अफ टेक्निकल बिडमा लेटर अफ प्राइस बिडको डकुमेन्ट पर्नु भएन, लेटर अफ प्राइस बिडमा लेटर अफ टेक्निकल बिडको डकुमेन्ट पर्नु भएन हैन। यसरी ठेक्का हाल्दाखेरि चाहिँ यस्तो सानो सानो मिस्टेक गर्नु भएन। यदि तपाईँको लेटर अफ टेक्निकल बिडमा लेटर अफ प्राइस बिड परेको रहेछ भनेदेखि तपाईँ चाहिँ के हुन्छ, डिस्क्वालिफाई हुन्छ। अब अहिले मैले लेटर अफ टेक्निकल बिडमा एउटा कुनै पिडिएफ फाइल अपलोड गर्छु लेटर अफ टेक्निकल बिडकै। त्यसपछि अब तपाईँको लेटर अफ प्राइस बिडमा जाउँ। लेटर अफ प्राइस बिडमा पनि एउटा letter of price bid upload गरौँ। लेटर अफ प्राइस बिड पनि हाम्रो अपलोड भयो, लेटर अफ गुड पनि टेक्निकल बिड पनि अपलोड भयो। यो तल चाहिँ सेभ एन्ड नेक्स्ट भन्ने बटन छ, तल सेभ एन्ड नेक्स्ट भन्ने बटनमा क्लिक गरेर अगाडि बढ्छु। जेनरल एक्सपिरियन्स एड गर्नुपर्नेछ। यो चाहिँ अब जेनरल एक्सपिरियन्स तपाईँले चाहिँ प्रोफाइलमा अस्ति एड गर्नु भएको छ भनेदेखि प्रोफाइलबाट तान्न सक्नुहुन्छ। सर्च भन्ने बटनमा क्लिक गर्नुभयो भने यो सर्च, यो जुन दुईटा ठेक्का देखाएको छ नि, यो चाहिँ तपाईँले के गर्नु भएको थियो अस्ति प्रोफाइलमा एड गर्नु भएको भएर देखाएको। प्रोफाइलमा एड गर्नु भएको छैन भने फेरि देखाउँदैन। सिङ्गल इन्भेलपमा फेरि जेनरल कन्स्ट्रक्सन एक्सपिरियन्सहरू पेस गरिरहनु पर्दैन। टु इन्भेलपमा मात्र यो जेनरल कन्स्ट्रक्सन एक्सपिरियन्सहरू पेस गर्नुपर्छ। यहाँ हामीले टिक मार्क लगाइदिन्छौँ, यो एड भन्ने बटनमा हामीले क्लिक गरिदिन्छौँ, एड गरिदिन्छौँ। जेनरल एक्सपिरियन्स एड भयो। अब त्यहाँनिर तपाईँको टु इन्भेलपमा स्पेसिफिक एक्सपिरियन्स पनि हुन्छ। स्पेसिफिक एक्सपिरियन्स पनि एड गर्नु पर्यो भने हामीले के गर्छौँ, यहाँनिर चाहिँ सिमिलर एक्सपिरियन्सको एक्सपिरियन्सहरू एड गर्न सक्छौँ। यहाँनिर क्लिक गर्नु पर्यो, अहिले जसरी सर्च भन्ने बटनमा क्लिक गर्नु पर्यो। सर्च भन्ने बटनमा क्लिक गरिसकेपछि कुन प्रोजेक्ट चाहिँ सिमिलर एक्सपिरियन्समा एड गर्ने हो त्यो प्रोजेक्टको नाम सिलेक्सन गर्नु पर्यो। प्रोजेक्टको नाम सिलेक्ट गरेपछि एड भन्ने बटन छ, एड भन्ने बटनमा क्लिक गर्नुभयो भने तपाईँको सिमिलर एक्सपिरियन्स पनि एड भइहाल्छ। सिमिलर एक्सपिरियन्स पछि की एक्टिभिटिजको एक्सपिरियन्स पनि माग गरेको थियो। अब त्यो की एक्टिभिटिजको एक्सपिरियन्स यहाँनिर एड गरिदिएँ। यो पनि अब तपाईँको की एक्टिभिटिजमा पिसिसी आरसिसीको तपाईँको एक्सपिरियन्स माग गरेको हुन्छ, त्यो पनि कन्स्ट्रक्सनकै कामबाटै आउने हो हैन। अब कुन कन्स्ट्रक्सनको कामबाट आउने हो सर्च गर्ने, यसैबाट त्यो पिसिसी आरसिसी जति क्वान्टिटीको एक्सपिरियन्स माग गरेको छ यही ठेक्काबाट आउँछ भनेदेखि यसैलाई एड गरिदिने यहाँनिर। यो पनि तपाईँको की एक्टिभिटिजको एक्सपिरियन्स भयो। अब तपाईँको रनिङ कन्ट्र्याक्टहरू छन् भनेदेखि कतिवटा ठेक्काहरू रनिङ कन्ट्र्याक्टमा छन् यहाँनिर एड गर्ने होइन। अब अहिले चाहिँ मैले के भने मेरो रनिङ कन्ट्र्याक्टहरू नै छैन भनेर मैले यसमा एड गरिनँ। के गरी एड गर्नु पर्यो भने चाहिँ यहाँ के के एड गर्ने, तपाईँको आफ्नो नाम एड गर्नु पर्यो होइन, कुन अफिसको काम गर्नु भएको अफिसको नाम उल्लेख गर्नु पर्यो, अनि त्यसपछि त्यो ठेक्का नम्बर कति हो ठेक्का नम्बरहरू एड गर्नु पर्यो होइन। अनि स्रोत कसको हो त, गभर्मेन्ट बजेट हो कि होइन, वा तपाईँको चाहिँ बाहिरबाट फन्डेड डोनर एजेन्सीको बजेटहरू हुन् कि होइन, त्यो कुराहरू उल्लेख गर्नु पर्यो। यलोई चाहिँ तपाईँको नाममा कहिले जारी भएको, येलो जारी भएको चाहिँ तपाईँको चाहिँ डेटहरू छान्नु पर्यो होइन। अनि यो चाहिँ अहिले अवार्डेडको अवस्था मात्र हो कि यो चाहिँ तपाईँको चाहिँ अनगोइङ अवस्थामा छ होइन। अहिले मैले चाहिँ अवार्डेड मात्र भयो भनेर भने। र तपाईँको date of issue taking over certificate, यो चाहिँ अब अहिले तपाईँको चाहिँ मैले चाहिँ अवार्डेड मात्र भएको छ, सर्टिफिकेट मैले अहिले लिएको छैन भनेर भने है। अब यो राख्दाखेरि पनि भयो, नराख्दाखेरि पनि भयो। रनिङ कन्ट्र्याक्टहरू छन् भने राख्नु पर्यो, छैन भनेदेखि नराख्ने। त्यसपछि सेभ एन्ड नेक्स्ट गरेर अगाडि बढ्यो। यो भइसकेपछि तपाईँ अर्को सेक्सनमा पुग्नुहुन्छ। अर्को सेक्सन भनेको चाहिँ तपाईँको फाइनेन्सियल सिचुएसनको सेक्सन हो। फाइनेन्सियल सिचुएसनको सेक्सनमा चाहिँ अब तपाईँको तिनवटा छ, एउटा ब्यालेन्स सिट छ, एउटा इन्कम स्टेटमेन्ट छ, एउटा टर्नओभर छ। ब्यालेन्स सिट पनि अस्ति प्रोफाइलमा एड गरेको थियौँ, इन्कम स्टेटमेन्ट पनि अस्ति प्रोफाइलमा एड गरेको थियौँ, कन्स्ट्रक्सन टर्नओभर पनि अस्ति प्रोफाइलमा एड गरेको थियौँ। यो किन प्रोफाइलमा एड गर्नु पर्छ भनेर अस्ति लास्ट टाइम एकजना साथीले सोध्दै हुनुहुन्थ्यो नि होइन। हो, यो चाहिँ अब तपाईँको ठेक्का हाल्दाखेरि चाहिँ सबै तपाईँको चाहिँ के हुने भयो, प्रोफाइलबाटै तपाईँको इम्पोर्ट गर्ने भयो, सजिलो हुने भयो। यदि तपाईँले प्रोफाइलमा चाहिँ त्यो कुराहरू राख्नु भएको छैन भनेदेखि तपाईँलाई त के हुने भयो, टाइम लस हुने भयो। प्रोफाइल अझै म्यानेजमेन्ट गरेर मात्र अनि त्यसपछि तपाईँले ठेक्का हाल्नु पर्ने भयो। अगाडि नै तपाईँले प्रोफाइल म्यानेजमेन्ट गर्नु भएको छ भनेदेखि तपाईँले जुनसुकै समयमा पनि सजिलै तरिकाले यो डाटाहरू चाहिँ प्रोफाइलबाट एड गर्न सक्नुहुन्छ। अब ब्यालेन्स सिट भनेर भनेको छ, ब्यालेन्स सिट एड गरिदिउँ। यो पनि तपाईँको यहाँ सर्च भन्ने बटन छ, सर्च भन्ने बटनमा हामीले क्लिक गरौँ। अस्ति मैले साथीहरूलाई भनेको थिएँ होइन, हामीले चाहिँ तिन तिनवटा आर्थिक वर्षको चाहिँ के गरेको थियौँ, तिन तिनवटा आर्थिक वर्षको चाहिँ हामीले प्रोफाइलमा चाहिँ विवरणहरू अपडेट गरेको थियौँ। अब अहिले मैले यो तिनवटै आर्थिक वर्षको विवरण सिलेक्ट गरिदिन्छु है, तिनवटै आर्थिक वर्षको विवरण सिलेक्ट गरिदिन्छु। त्यसपछि यो चाहिँ ब्यालेन्स सिटको विवरणहरू मात्र हो है, यो अहिले ब्यालेन्स सिटको विवरणहरू मात्र हो। यसलाई असाइन भन्ने बटनमा क्लिक गरौँ। असाइन भन्ने बटनबाट अब यो एड हुन्छ। जसरी अब ब्यालेन्स सिट एड गरेँ, अब हामीले इन्कम स्टेटमेन्ट र टर्नओभर पनि त्यसरी नै एड गर्छौँ है। अब इन्कम स्टेटमेन्टमा जाउँ, एड इन्कम स्टेटमेन्ट गरौँ। यो पनि सर्च गर्नु पर्यो। फेरि यो प्रोफाइलमा एड गरेको छ भने देखाउँछ, यो अस्ति मैले प्रोफाइलमा एड गरेको हुनाले देखाएको। प्रोफाइलमा एड गरेको छैन भने चाहिँ फेरि यो देखाउँदैन, ठिक छ। प्रोफाइलमा एड गरेको छैन भने चाहिँ फेरि यो देखाउँदैन। मैले तिनै आर्थिक वर्ष यहाँनिर सेलेक्सन गर्छु र असाइन भन्ने बटनमा मैले क्लिक गर्छु, ठिक छ। यो भइसकेपछि अब तपाईँको अर्को के छ, टर्नओभर छ। टर्नओभर पनि मैले एड गर्नु पर्यो। यो पनि मैले के गर्छु, तिनै आर्थिक वर्षको सिलेक्ट गर्छु, तिनै आर्थिक वर्षको सिलेक्ट गरेर यहाँ एड गरिदिन्छु। र यो तिन आर्थिक वर्षको यसले टर्नओभर जोडेर पनि यो तिन आर्थिक वर्षको 8, 9, 10, तिन आर्थिक वर्षको एभरेज कति हो त, एभरेज भनेको 9 करोड भनेर टर्नओभर यसले देखाइ पनि सकेको छ। एभरेज टर्नओभर चाहिँ, एभरेज एनुअल टर्नओभर चाहिँ यति हो। अब अर्को हाम्रो के थियो, फाइनेन्सियल रिसोर्सेस थियो। फाइनेन्सियल रिसोर्सेसमा चाहिँ अब तपाईँको कति माग गरे हुन सक्थ्यो, फाइनेन्सियल रिसोर्सेसमा चाहिँ 4 लाख, 6 लाख वा तपाईँको 4 करोड, 6 करोड भनेर माग गरेको हुन सक्छ। त्यो फाइनेन्सियल रिसोर्सेस चाहिँ किन माग गरेको हो, तपाईँलाई कन्ट्र्याक्ट अवार्ड भइसकेपछि, ठेक्का अवार्ड भइसकेपछि तपाईँले चाहिँ हैन आफ्नै तपाईँको चाहिँ सुरुमा चाहिँ आफ्नै लागत हुन्छ, तपाईँले रिसोर्सहरू मोबिलाइज गर्नु पर्यो, झार्नु पर्यो, माल मेटेरियलहरू साइटमा चाहिँ उतार्नु पर्यो, तपाईँको चाहिँ लेबरहरू मोबिलाइज गर्नु पर्यो, आफ्नै क्षमतामा गर्न सक्नुहुन्छ कि हुँदैन। सुरुमै त तपाईँलाई एडभान्स पेमेन्ट त रिलिज हुँदैन, एडभान्स पेमेन्ट रिलिज हुन केही समय लाग्छ हैन। त्यो समयमा आफ्नै क्यापेसिटीमा चाहिँ काम गर्न सक्नुहुन्छ कि हुँदैन, त्यो क्यापेसिटी चेक गर्नको लागि फेरि यो टु इन्भेलपमा मात्र माग्छ, सिङ्गल इन्भेलपमा चाहिँ हुँदैन है, सिङ्गल इन्भेलपमा चाहिँ हुँदैन। टु इन्भेलपमा चाहिँ अब यो कुरो चाहिँ मागिरहेको हुन्छ। अब मागेपछि चाहिँ कसैको चाहिँ अब फाइनेन्सियल रिसोर्सेस क्यासमा पनि हुनसक्छ, कसैको चाहिँ अब यहाँनिर चाहिँ क्यासमा छैन भनेदेखि ब्याङ्कबाट पनि क्रेडिट लाइनहरू जारी गरेको हुन्छ। ब्याङ्कबाट क्रेडिट लाइन जारी गरेको छ भनेदेखि ब्याङ्कबाट कति क्रेडिट लाइन जारी गरेको छ हैन, 6 करोडको छ भने 6 करोड, 4 करोडको छ भने 4 करोड हैन। अब अहिले यहाँनिर चाहिँ तपाईँको चाहिँ 2 करोडको क्रेडिट लाइन माग गरेको थियो भनेदेखि मैले चाहिँ 2 करोड भनेर यहाँनिर उल्लेख गरेँ। अनि त्यो ब्याङ्कबाट जारी गरेको क्रेडिट लाइनको डकुमेन्ट पनि यहाँनिर अपलोड गरिदिने। ब्याङ्कले जुन चाहिँ तपाईँलाई चाहिँ क्रेडिट लाइन जारी गरेको हुन्छ त्यो क्रेडिट लाइनको डकुमेन्ट यहाँनिर अपलोड गर्ने। त्यो क्रेडिट लाइनको डकुमेन्ट भनेको चाहिँ भोलिको दिनमा के गरी यो ठेक्का चाहिँ यो बुढानीलकण्ठ कन्स्ट्रक्सन प्राइभेट लिमिटेडलाई यो ठेक्का पर्यो भनेदेखि हैन उसलाई चाहिँ सुरुमा चाहिँ काम गर्नको लागि मैले चाहिँ यतिको पैसा चाहिँ मैले बेहोर्न सक्छु, उसलाई चाहिँ दिन सक्छु भन्ने कुरो चाहिँ ब्याङ्कले चाहिँ असुल गरेको हुन्छ।